imagekhabar.com।
प्राधिकरणका अनुसार विदेशबाट सिधै खरिद गरेर ल्याइएका मोबाइललाई अनलाइनमा रजिस्टर गरेपछि मात्रै सञ्चालनमा आउनेछन्। श्रावण 1 गतेपछि सञ्चालनमा आउने मोबाइलमा यो नियम कडाइका साथ लागू हुनेछ। राज्यलाई राजस्व छलेर नेपाल भित्रिने मोबाइल सेट नियन्त्रण गर्न यस्तो अभियान थालिएको हो। अरूले डराउनु नपर्ने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले उत्साहजनक हिसाबमा दर्ता गराउने काम भइरहेको जानकारी दिनुभयो।
इन्डिभिजुअलले पनि अब के छ भने जसको रेजिस्टर छैन त्यो उहाँहरूले रेजिस्टर गरिराख्नु भएको छ। त्यो अहिलेसम्मको हाम्रो रेकर्डमा चाहिँ के छ भने 2,85,069 वटा चाहिँ आजसम्मको मितिसम्म चाहिँ हाम्रो चाहिँ रेजिस्टर्ड इन्डिभिजुअल्सहरूले गर्नुभएको छ। इन्डिभिजुअलको हिसाबमा चाहिँ के छ भने हाम्रो आइएमइआई रेजिस्टर गऱ्यौँ भनेपछि चाहिँ के छ भने हाम्रो मोबाइल एउटा रजिस्टर्ड भयो। त्यो रजिस्टर्ड भइसकेपछि भोलि गएर सुरक्षाको दृष्टिकोणले पनि यो चाहिँ हाम्रो चाहिँ के भन्ने अरूले चाहिँ युज गर्दाखेरि चाहिँ त्यसलाई हामीले इजिली ट्र्याक गर्न सक्छौँ भन्ने भनेपछि चाहिँ अरू र मोबाइल डिभाइसलाई हामीले सुरक्षित पार्न सक्छौँ।
नेपालमा खरिद गरिएका मोबाइल सम्बन्धित कम्पनीले रजिस्टर गर्ने हुँदा त्यसको सबै जानकारी प्राधिकरणसँग हुने र बाहिरबाट ल्याइएका मोबाइलको कुनै जानकारी नहुने हुँदा मोबाइलबाट शङ्कास्पद क्रियाकलाप नियन्त्रण गर्न यस्तो अभियान थालिएको हो। यसबाट हराएका मोबाइल पत्ता लगाउन पनि सजिलै पर्ने उसको भनाइ छ। आपराधिक क्रियाकलापमा नियन्त्रण गर्न र राज्यलाई राजस्व बढाउन यो उपाय प्रभावकारी भएको नियमनकारी निकायको दावी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसी र सुयस मानन्दरका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow.